यतिखेर हाम्रो बेसमा राजनैतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्छ। खनालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ।
सरकारका 100 दिन पुरा भए। अब यो बीचमा यहाँले धेरै घटनाक्रमहरू नजिकबाट नियाली पनि रहनु भएको छ, हेर्नु भएको छ। Morning show of the day भन्छ। अब सरकारको रफ्तार, गति र जनताहरूको आकांक्षा, नेपाली जनताहरूको मुड चेन्ज हुन, नागरिकहरूको चाहिँ मन परिवर्तन हुन धेरै समय लाग्दैन। तर दुई तिहाई नजिकको सरकारको डेलिभरी र यसले गरेको व्यवहारलाई चाहिँ आज कसरी विश्लेषण गर्न सकिन्छ?
वास्तवमा यो सरकारको चाहिँ भागदौड धेरै भयो, प्रोपोगान्डाहरू पनि धेरै भए, तर त्यो परिणाममुखी काम हो कि होइन भन्ने चाहिँ त्यतातिर चाहिँ गम्भीरतापूर्वक सरकार, यो सरकार चाहिँ एक महिना दुई महिनाको लागि बनेको होइन र एक दुई महिनापछि, 3 महिनापछि, 5 महिनापछि यो सरकारलाई चाहिँ प्रतिस्थापन गर्न पनि अर्को कुनै दलले सक्ने पनि देखिँदैन। त्यस कारणले यसले चाहिँ गर्ने कामहरू चाहिँ दिगो प्रतिफल दिने अथवा 5 वर्ष 10 वर्षको चाहिँ एउटा प्लानिङ गरेर गर्ने कामहरू चाहिँ गर्नु पर्थ्यो। तर यसले चाहिँ हतारमा आफूलाई चाहिँ त्यो प्रदर्शनका लागि उसले जुन खालका गतिविधिहरू गर्दैछ र हिजोको जुन परम्परावादी एउटा चाहिँ राजनीतिक सोचबाट जे कुराहरू भइरहेका थिए त्यसैमा यसले चाहिँ यसलाई फरवार्ड भनौँ न, फास्ट फरवार्ड मात्रै गर्ने कोसिस गर्यो, जसले गर्दाखेरि ती कामहरू भद्दा देखिए अथवा चाहिँ आलोचनात्मक भए र हिजोका जुन संरचनाहरू छन् ती संरचनाहरूलाई चाहिँ कसरी चाहिँ राम्रो नतिजा ल्याउने भन्नेबाट र त्यो संरचनालाई बदल्नका लागि पनि उपयुक्त किसिमले चाहिँ जुन चाल चाल्नु पर्थ्यो उनीहरू एकदमै राम्रोसँग जुन जनमत पाएका छन् त्यो जनमतलाई चाहिँ एउटा विश्वासमा लिने तरिकाले। तर के भइदियो भने हामीहरूकोमा यो जुन आम अराजकता एक प्रकारको चाहिँ हाम्रो सामाजिक मनोविज्ञानमा चाहिँ देखा परेको छ जेनजी आन्दोलनको दौरानमा। हिजो दलीय चाहिँ अराजकता थियो, त्यसपछि सामाजिक अराजकताको रूपमा त्यसले त्यो प्रतिस्थापन भएको छ र त्यो सामाजिक अराजकतालाई चाहिँ कसरी अब फेरि उनीहरूले नै सरकार चलाउने भएपछि त त्यो सामाजिक अराजकतालाई चाहिँ कसरी राजनीतिकरण गर्ने, कसरी त्यसलाई फेरि मुलुकको रूपान्तरणमा चाहिँ प्रयोग गर्ने, कसरी हाम्रो संरचनात्मक चाहिँ विकासमा त्यसलाई प्रयोग गर्ने भन्ने चाहिँ रचनात्मक कामको जरुरी थियो। तर त्यो आम अराजकतालाई उनीहरूले आफ्नो सबभन्दा ठुलो चाहिँ विजयको चाहिँ रूपमा चाहिँ उनीहरूले बुझे र त्यो
तपाईँको भनाइअनुसार सरकारसँग डेस्टिनेसन छैन, त्यसो भए भद्रगोल तरिकाले चाहिँ अगाडि बढ्दैछ हो।
हो त्यो पक्कै पनि छैन। तर उनीहरूकै आफ्नै पार्टीभित्र पनि त्यो आलोचना सुरु भएको छ। त्यो आलोचना मात्रै छैन, त्यहाँ चाहिँ विभिन्न ढङ्गका गुटबन्दीहरू पनि छन्, त्यहाँ चाहिँ राजनीतिक महत्त्वाकांक्षाहरू पनि छन् र तर त्यो महत्त्वाकांक्षालाई चाहिँ महत्त्वाकांक्षा नराम्रो नै हुन्छ भन्ने होइन, कहिलेकाहीँ महत्त्वाकांक्षाले धेरै राम्रो परिणाम पनि दिन्छ, तर त्यो महत्त्वाकांक्षालाई सम्हाल्न सक्ने व्यवस्थापकीय कौशल चाहिँ त्यो पार्टीभित्र छैन। त्यस कारणले अहिले चाहिँ वास्तवमा उनीहरूले चाहिँ काम गर्ने जुन तौर तरिका हो त्यो चाहिँ उनीहरूलाई आफैलाई पनि सन्तोष नलाग्ने खालको चाहिँ त्यो भागदौड, मैले त भागदौड मचेको देख्छु त्यो पार्टीभित्र, त्यो दलभित्र, उनीहरूको चाहिँ संसदीय चाहिँ दलमा एक प्रकारको चाहिँ भागदौड छ। त्यो डेस्टिनेसन कतै पनि छैन, गन्तव्य बिनाको चाहिँ भागदौड त के हुन्छ भन्दाखेरि अराजकतामा अभिव्यक्त हुन्छ। त्यसैले त्यो गन्तव्यविहीन त्यो भागदौड जुन छ त्यसलाई उनीहरूले काम भनिरहेछन् के, तर पछि थाक्छन्। हेर्नुहोस्, भागदौड मचिएपछि त के हुन्छ, मान्छे थाक्छ, अनि त्यो थाकिसकेपछि अरू राजनीतिक दलहरूको आलोचना तीव्र रूपमा त्यो बेला हुने हो। त्यस कारणले मलाई चाहिँ यो भागदौड मचाउन भन्दा पनि परिणाम निकाल्नमा उनीहरूको ध्यान जान्छ होला भन्ने मलाई लागेको थियो। तर उनीहरूले त्यो टिमै बनाउन सकेन। त्यो सल्लाहकारको त्यो एउटा लामो चाहिँ एउटा विश्वसनीयता आर्जन गरेको समूहसँग त्यसले काम गर्नै सकेन, अथवा त्यो विश्वसनीय समूहले यसलाई पत्याउनै पत्याउनु
जस्तो मुमाराम खनालजी, तपाईँले भन्न खोज्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एकले अर्काको विश्वास मानिरहेको छैन, होइन? एकले अर्काको विश्वास पनि गरी नरहेको एउटा परिस्थिति छ। जस्तो अहिले राष्ट्रिय महाधिवेशनले एउटा विधान पारित गरेको छ, प्रधानमन्त्रीमाथि न'त्थी लगाइएको छ। अब संसदीय दलको नेतालाई सभापतिले फिर्ता बोलाउन सक्नेछ चाह्यो भने भन्दाखेरि यसमा पनि एक किसिमको कन्ट्राडिक्सन सुरु भएको भन्ने कुरा आएको छ। भन्दा पार्टीभित्र पनि एकले अर्काको विश्वास छैन, त्यसो भए
त्यो त छँदै छैन नि। पार्टीभित्र हिजो पनि के हो भने नेपालमा संसदीय दल र प्रधानमन्त्रीको संसदीय दलको नेता र प्रधानमन्त्रीको बिचमा चाहिँ समन्वय नभएका कारणले गर्दाखेरि राजनीतिक दलहरूभित्र धेरै प्रकारको चाहिँ झगडा, धेरै प्रकारको चाहिँ मनमुटाव र धेरै प्रकारका कचिङ्गलहरू हुन्थे र पार्टी विभाजनसम्म पुग्थे। र अहिले पनि सरकारले चाहिँ पार्टी नियन्त्रण गर्ने, पार्टीले सरकार नियन्त्रण गर्ने टाइपको जुन चाहिँ एउटा अघोषित एउटा खालको चाहिँ युद्ध द्वन्द्व देखिन्छ त्यहाँ, युद्ध त नभनौँ द्वन्द्व देखिन्छ। त्यो द्वन्द्वले के गर्छ भन्दाखेरि संसदीय यो त भद्दा प्रकारको जुन चाहिँ सभापतिले चाह्यो भने प्रधानमन्त्रीलाई चाहिँ फर्काउने भन्ने होइन। वास्तवमा संसदीय दल बेला पनि प्रधानमन्त्रीलाई चाहिँ फिर्ता बोलाउन सक्ने अधिकार चाहिँ संसदीय दलभित्र हुन्छ, त्यो सभापतिमा हुने होइन र त्यस्तो बनाउनु पनि हुँदैन।
हो,
त्यो त धेरै नै निरङ्कुशता भयो। तर परोक्ष रूपमा त्यही नै थियो यसभन्दा अगाडि पनि अरू दलहरूको पनि परोक्ष रूपमा के हो भने पार्टी अध्यक्षले चाह्यो भने प्रधानमन्त्री अर्कोलाई हुन दिँदैन थियो।
तर त्यो बनाइयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
त्यो उसले चाहिँ कहिले पनि त्यो दुईटा अभ्यास हुँदाखेरि चाहिँ पार्टी विभाजन भएको छ। उदाहरणको लागि
यसको मतलब रवि लामिछानेजीले चाहिँ किन महसुस गर्नुभयो होला? हिजो चाहिँ यो अवस्था थिएन होइन, उहाँको यो अहिले चाहिँ यो विधानमा ल्याइयो भन्दा यो किन महसुस भयो होला?
अनि त्यो पार्टीभित्र तपाईँ भोलि त्यो शक्ति सङ्घर्ष चाहिँ त्यो पार्टीभित्र छँदै नै छ, किनकि अरू पार्टी जस्तो त होइन त्यो, किनकि अरू पार्टीहरूको एउटा लामो इतिहास हुन्छ। त्यो इतिहासले गर्दाखेरि कतिपय नेताहरूले आफ्नो सीमा र आफ्नो क्षमतालाई आफैले नै व्यवस्थापन गरिसकेका हुन्छ र ऊ भित्रैदेखि जहाँ हुँदैन त्यो भएन भने उसले चाहिँ संसदीय दलमा दाबी पेश गर्छ। र नेपालका वामपन्थी दलहरूमा त्यो एक दलीय चाहिँ तानाशाही जुन चाहिँ सोच हो, त्यो सोचले गर्दाखेरि त्यहाँ अरूले चाहिँ कुराहरू उठाउन विरोध गर्न त्यो कठिन छ। तैपनि त्यहाँभित्र कठिन भए पनि त्यो विरोधको स्वरहरू थिए र त्यो स्वर विरोधको स्वर अलिकति ठुलो हुनासाथ त्यहाँ चाहिँ पार्टी विभाजनमा जान्छ। तर नेपाली कङ्ग्रेसभित्र त थुप्रै नेताहरूले संसदीय दलको नेतामा आफ्नो दाबीहरू प्रस्तुत गर्ने, निर्वाचन गर्ने त्यो छँदैछ। तर अब रासपा जस्तो भर्खरै आएको पार्टीमा त्यहाँ निर्वाचन गरेर कुनै परिणाम चाहिँ सुखद आउनुभन्दा पनि त्यो पार्टीभित्र कचिङ्गल मात्रै हुने सम्भावना छ। अहिले तपाईँ उनीहरूको महाधिवेशनमै देख्नुभयो, त्यो महाधिवेशनमा चाहिँ त्यो कुनै पनि मान्छेलाई उत्साह नै प्रदान गरेन, किनकि उनीहरूले त्यसलाई चाहिँ निर्बाध रूपमा त्यो एउटा कि त चाहिँ उनीहरू पुरै चाहिँ लोकतान्त्रिक तरिकाले त्यो महाधिवेशन सम्पन्न गर्नु पर्थ्यो, या त सबै पदहरूमा उनीहरूले चाहिँ एक प्रकारको त्यो तानाशाही नै भए पनि उनीहरूले चाहिँ एकमत भएर जानु पर्थ्यो। त्यो हुन सकेको भए चाहिँ त्यसले चाहिँ एउटा खालको चाहिँ केही मान्छेलाई चाहिँ एकमत हुँदाखेरिको उत्साह हुन्थ्यो र केही मान्छेहरू चाहिँ धेरैलाई के हुन्थ्यो भने निर्बाध रूपमा निर्वाचनमा चाहिँ भाग लिएर आफूले चाहिँ निर्वाचनमा हारेको अथवा जितेको त्यो सन्देश लिएर उनीहरू फर्किन पाएको भए त्यसले उत्साह दिने हो। तर त्यहाँ त कस्तो भइदियो भने पुरै चाहिँ त्यो सभापतिले चाहिँ पार्टी सम्पूर्ण रूपमा कब्जा गर्ने, सरकार चाहिँ बालेन्द्रले पूर्ण रूपमा कब्जा गर्ने र त्यो दुईटाले दुईटा चिजहरू कब्जा गर्दा त भोलि संसदीय दलभित्र त्यसका चाहिँ जुन बाछिटाहरू हुन् त्यो द्वन्द्वका बाछिटाहरू संसदीय दलमा प्रवेश गरे भने मलाई लाग्छ उनीहरूको चाहिँ व्यवस्थापकीय कौशल हामीले देखिसक्यौँ। त्यस हुनाले उनीहरूको व्यवस्थापनबाट बाहिर जान्छ त्यो कुरा, त्यो देखिरहेको छ।
तर अहिले चाहिँ जस्तो कामहरू भइरहेको छ नि खनालजी, अब यहाँले चाहिँ नजिकबाट विश्लेषण पनि गर्नुभएको छ। यहाँ त जस्तो गृहमन्त्री माथि कैयन प्रश्नहरू उठे सुदन गुरुङमाथि, उनीमाथि छानबिन समिति बन्यो, फेरि उनैलाई नै फर्काउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति आयो, किनभने 283 82 जना सांसदहरू थिए राष्ट्रिय स्वतन्त्र पार्टीमा, अर्को काबिल भेटिएन। त्यसपछि उनले राजदरबार हत्याकाण्डको फाइल खोल्छु भने, निर्मला पन्तका फाइलहरू खोल्छु भने, त्यसपछि विभिन्न काण्डका फाइलहरू खोल्छु भने, तर ती फाइलहरू त खै अब अहिले कता छन्। तर उनको चाहिँ जुन किसिमको हिजो संसदमा बोलेको अभिव्यक्तिहरू थियो, हामीले गर्ने यही त हो नि, हामीलाई देशप्रतिको माया छ, हामीलाई चाहिँ त्यो अस्ति गणेश नेपालीले आत्मदाह गर्नुपर्ने स्थितिका बारेमा चाहिँ उहाँले रातभरि हामीले त्यहाँ गएर चाहिँ सरसहयोग गरेका छौँदेखि लिएर अन्य कुराहरू भनौँ न, यो चिप कुराहरूमा चाहिँ उहाँ जुन तरिकाले प्रस्तुत भइरहनु भएको छ, यसले कहाँ पुर्याउँदैछ राष्ट्रलाई, मुलुकलाई, प्रशासनलाई, गृहलाई, विशेष गरी सरकारलाई?
अब मैले चाहिँ पटक पटक त्यही कुरा अब म दोहोऱ्याउन पनि चाहन्न, तर चाहिँ भएको के छ भन्नुहुन्छ भने अहिले यो सरकारको आलोचना यो र यो सरकारको काम गर्ने तरिकामा चाहिँ 50% चाहिँ आलोचनाहरू चाहिँ गृहमन्त्रीबाट नै सिर्जित छन्। र सवाल चाहिँ मुलुकको चाहिँ गृहमन्त्री कस्तो हुन्छ भन्ने कुरा त मैले धेरै पहिलेदेखि नै 75 वर्ष अगाडि जति बेला चाहिँ बीपी कोइराला यो देशको पहिलो गृहमन्त्री भए, एउटा चाहिँ प्रजातन्त्र आइसकेपछि तत्कालीन अवस्थामा, त्यसपछि 75 वर्षमा त हाम्रो राजनीति बीपीको जस्तो चिन्तन, बीपीको जस्तो सोच, बीपीको जस्तो चाहिँ साहित्यको अनुरागी त्यस्तो मान्छे गृहमन्त्री भएको देशमा आज 75 वर्षपछि हुनुपर्ने त बीपीभन्दा उन्नत मान्छे थियो, तर भयो चाहिँ सुदन गुरुङ, होइन? त्यसैले सुदन गुरुङ गृहमन्त्री भइसकेपछि
उनी काबिल छैनन् गृहमन्त्रीमा?
उनी योग्य छैनन्?
तपाईँ चाहिँ सुदन गुरुङ गृहमन्त्री भइसकेपछि अब नेपालको कुनै पनि मान्छे अलिकति चाहिँ पढे लेखेको, अलिकति पनि चाहिँ राजनीतिलाई नजिकबाट बुझ्ने र राजनीतिलाई इज्जत पनि गर्ने मान्छे अब कोही पनि गृहमन्त्री हुन रुचि राख्दैन होला भन्ने मलाई लाग्छ। मन्त्री हुन पनि रुचि राख्दैन। अब नेपालको मन्त्रीहरूको जुन चाहिँ तपाईँ आजको जुन सेट तपाईँ देख्नुहुन्छ त्यसले चाहिँ धेरैलाई अब नेपाली राजनीतिप्रति एउटा खालको विरक्ति भनौँ न, एउटा खालको चाहिँ त्यो आउला भन्ने मलाई लाग्छ। किनकि राजनीतिले जुन खालको कोर्स लिँदैछ,
भनेपछि त्यो ओहदामा, त्यो पदमा, त्यो पोस्टमा चाहिँ सुहाउने मान्छे थिएनन् उनी, होइन?
होइन नभएको होइन, मतलब हाम्रो राजनीति त्यस्तै गर्न लायक छ भनेर यो चाहिँ प्रमाणित गरेको हो क्या। योभन्दा उन्नत राजनीति नेपाललाई चाहिँदैन भने हो यो। किनकि हाम्रो जुन सामाजिक उन्माद, मैले चाहिँ भन्छु, जति बेला नेपालका चाहिँ खास गरेर वामपन्थी र लोकतान्त्रिक शक्ति, यी दुईटा शक्तिले समाजलाई भत्काएर जसरी चाहिँ राजनीति गर्ने एउटा खालको चाहिँ अभियान चलाएर त्यो समाज भत्किएको कुरा अलिअलि चाहिँ अहिले यिनै दलहरूले थामेका थिए भनौँ न। एक प्रकारको हामीलाई भरम थियो कि एउटा विभ्रम उत्पन्न भएको थियो कि हाम्रो समाज इन्ट्याक्ट नै छ, किनकि हाम्रा दलहरूले त्यसलाई चाहिँ त्यो भत्किएको आफैले भत्काएका हुन्। त्यो भत्किएको समाजलाई थोरै मात्रामा पनि, थोरै थोरै मात्रामा त्यसलाई चाहिँ भरथेक गर्ने चाहिँ उनीहरूको साङ्गठनिक ढाँचा, उनीहरूले चाहिँ समाजसँग चाहिँ गरेको अन्तर्क्रिया र उनीहरूले समाजमा चुनावकै बेलामा मात्रै भए पनि समाजसँगको त्यो सामिप्यताले गर्दाखेरि हामीलाई के भरम पैदा भइरहेको थियो भने दलहरूले समाज भत्काएका होइनन्। तर त्यो समाज भत्काउन थालेको उनीहरूले 46 साल यता नै हो। 46 सालभन्दा अगाडि उनीहरूले चाहिँ खास गरेर लोकतन्त्रको लागि भनेर समाजमा गएर दिगो राजनीति गर्छौँ भने त्यो कुरा नेपाली जनताले पत्याए पनि र उनीहरूलाई चाहिँ त्यो खालको सुविधा पनि दिए, बेनिफिट पनि दिए, बेनिफिट लिए पनि उनीहरू। तर त्यो समाज भत्किएर दलको जुन टेको लगाएर हामीले अडाइराखेका थियौँ त्यो चाहिँ जेनजी आन्दोलनले भत्कायो। त्यसपछि समाज पागल भयो। अहिले त नेपाली समाज पागलहरूको समाज हो र पागल समाज भएको हुनाले यो पागलपनलाई अब कसरी हामीले अडाउने त? न राजनीतिक दल छन् न समाज छ। त्यसैले यो जुन पागल बनाएर छोडिदिएको छ जेनजी आन्दोलनपछि र त्यसको चाहिँ नेतृत्व गरेको जुन पङ्क्ति छ अहिले, यसले चाहिँ नेपाली समाजको पागलपनलाई व्यवस्थापन गर्न सक्दैन। किनभने यो चाहिँ आएको चाहिँ त्यही सामाजिक अराजकता र सामाजिक पागलपनबाट यो आएको छ। त्यस कारणले गर्दाखेरि यसले गर्ने त यस्तै नै हो होइन, यहाँभन्दा बढी चाहिँ गर्छ भनेर तपाईँले त्यो ठान्दा पनि नठान्नुहोस्, सोच्दा पनि नसोच्नुहोस्, किनकि यसको प्रकृति त्यसै हुनाले यसको अध्ययन हुन्छ अलिकति सूक्ष्म रूपमा नेपालको चाहिँ सामाजिक, आर्थिक, राजनीतिक ढङ्गले चाहिँ लागेका अनुसन्धानकर्ताहरूले पनि गर्लान्। तर अर्को गहिरो गरेर नेपाली मनोविज्ञान चाहिँ 24-25 गतेको आन्दोलनले कस्तो बनायो र नेपाली राजनीतिलाई कहाँ लग्यो भन्ने विषयमा चाहिँ राजनीतिक शास्त्रीहरूले गर्लान् त्यो कुरा। तर अहिले चाहिँ जुन तपाईँले भन्नुभयो यो चाहिँ हाम्रो चाहिँ सामाजिक उन्मादबाट जे कुरा आएको छ, अब त्यसले गर्ने त्यही नै हो, त्यसको चरित्र पनि त्यही हो, त्यसबाट धेरै अपेक्षा पनि गर्ने होइन। मात्रै के हो भने यसले जति गहिरो गरेर भत्काउँदै जान्छ होइन, त्यसलाई चाहिँ थाम्ने भनेको अब चाहिँ समाजका कसले हो त्यो गर्नुपर्ने के हो भन्दाखेरि यसभन्दा बढी धेरै भत्काउन चाहिँ नदिने हो खास होइन।
ए
अब जति भत्कियो, अब त्यो भत्किएकोमा रासपाको अलिकति सिरियस तब्का भनौँ न, जसले अलिकति गम्भीरतापूर्वक राजनीति नै गर्न आएको थियो, त्यो धेरै चिन्तित होला भन्ने मैले ठान्छु। किनकि उसले यस्तो होला भन्ने चाहिँ उसले पनि कल्पना गरेका थिएन। किनकि रासपा पनि हिजोको चाहिँ जेनजी आन्दोलनभन्दा अघिको रासपा र पछिको रासपामा आकाश जमिनको फरक छ। किनकि हिजो रासपाले राजनीति गर्दा जे सोच थियो त्यो अहिले त्यो सोचबाट त्यो मुक्त छ अथवा त्यो सोच्ने उसको चाहिँ धरातल अर्कै भयो। र त्यो धरातलमा चाहिँ जुन जुन खालका मान्छेहरू अहिले यसको चाहिँ सतहमा देखिन्छन् होइन, त्यो सतहमा देखिने मान्छेहरूको जुन चाहिँ तरिका छ, तौर तरिका छ, त्यो तरिका त के हो भने त्यसलाई चाहिँ राजनीतिक पार्टीको रूपमा चाहिँ व्यवस्थापन गर्न नसकेका कारणले भएको हो। त्यस हुनाले रासपाको जुन पुरानो चरित्र छ होइन, त्यो पुरानो चरित्र भनेको त्यो ग्यालेक्सी टेलिभिजन हो। अब त्यो ग्यालेक्सी टेलिभिजनको वरिपरिको जुन शक्ति हो त्यसले चाहिँ जसरी चाहिँ त्यसले ग्याल्भनाइज गरेको छ पार्टीलाई, अब त्यो शक्ति यति सानो शक्ति हो, त्यो सानो शक्तिले विशाल पार्टीलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो परिस्थितिलाई बुझ्न र यसलाई चाहिँ तदनुकूल लिएर जानको लागि रासपाभित्रको आन्तरिक चालक शक्ति जुन हो, त्यो आन्तरिक चालक शक्ति यति कमजोर छ कि उसले चाहिँ एउटा कुनै न कुनै प्रकारको अप्रियता त्यो सरकारको माध्यमबाट होला, पार्टीको माध्यमबाट होला, र भोलि चाहिँ जस्तै महानगरकै घटना तपाईँले जुन उजागर गर्नुभयो, यस्तो खालको चाहिँ प्रिन्सिपल सेट गर्ने हिजो महानगर नै हो र बालेनकै नेतृत्व हो।
हो।
किनकि जसरी चाहिँ नगर प्रहरी यति अराजक भएको थियो होइन, जता पनि फालेको छ भाग, त्यसले काम गर्ने तरिका तपाईँले हेर्नुभयो भने र त्यो तरिकाले चाहिँ जुन खालको चाहिँ एउटा अराजकता छ नगर प्रहरीको, उसले चाहिँ यही कुरालाई पनि उसले धेरै ढङ्गले चाहिँ 4-6 महिनाभित्र व्यवस्थित गर्न नसकिने होइन। तपाईँ थाइल्यान्डमा पनि स्ट्रिट चाहिँ मार्केटहरू छन्, राति चाहिँ मार्केट हुन्छ, बिहान उठ्दाखेरि पुरै सडक चाहिँ चलिरहेको हुन्छ र मेन चाहिँ हाम्रो दरबार मार्ग जस्तोमा पनि उनीहरूले बनाएका छन् र नगरले मजासँग पैसा उठाएको छ। तपाईँले स्क्वायर फिट तोकिदिनुहोस्, समय तोकिदिनुहोस्, त्यसपछि चाहिँ पुरै तपाईँ 9 बजेपछि चाहिँ त पुरै चाहिँ दरबार मार्गमा त पुतली सडकमा तपाईँले सडकमै चाहिँ पसल थाप्ने चाहिँ बनाइदिनुहोस्। कहिलेकाहीँ छुट्टीको दिन चाहिँ एउटा एउटा क्षेत्रलाई चाहिँ तोकिदिनुहोस्, त्यसमा चाहिँ जग्गा जति छ त्यसका आधारमा लिनुहोस्।
होइन, सुकुम्बासीहरूलाई त होल्डिङ सेन्टरबाट हटाइएका कुराहरू होइन।
तर यसले नगर प्रहरीले के जानेको छ? पिट्न जानेको छ, लुट्न जानेको छ, असुली गर्न जानेको छ होइन। त्यो चाहिँ मैले आजदेखि भने होइन, धेरै पहिल्यैदेखि नै त्यसको काम गर्ने तौर तरिकै त्यही हो।
होइन, गणेश नेपालीहरूले आत्मदाह गरिरहनु परेको छ नि त मुमारामजी, होइन? गणेश नेपालीले आत्मदाह गर्नु परेको छ। अब ट्राफिकको शुल्कको विषयमा तपाईँहरूको भन्नु के छ? जस्तो चाहिँ 5,000देखि 50,000 1 लाखसम्म चाहिँ ट्राफिक शुल्कको चाहिँ होइन जरिमाना तोक्ने कुरामा चाहिँ थप्पडी बजाइरहेका छन् अहिले नागरिकहरू, होइन?
त्यस्तो वाहियात कुरा चाहिँ तपाईँ
तपाईँले देख्नु भएको छ नि त, होइन?
यहाँ 10,000मा महिनाको 10,000मा चाहिँ काम गर्ने मान्छे छ, अनि त्यसलाई नियम लगाउँछु भनेर त्यसलाई हो, यही हो उनीहरूले नजानेको भनेको के हो भने त्यही भएर विज्ञहरू राख्नुहोस्। त्यो विज्ञहरू पनि नेपाल बुझेको विज्ञ, कुनै चाहिँ विदेश बुझेको विज्ञ र विदेशी चाहिँ विभिन्न नियोगहरूमा चाहिँ त्यो अरूले बनाएको प्लानलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कारिन्दा अथवा चाहिँ त्यसलाई एउटा टेक्नोक्राट भन्छ होइन। त्यो टेक्नोक्राटहरूलाई यहाँ विद्वान मान्ने चाहिँ हाम्रो मूर्खता, किनभने हाम्रो यो शिक्षाकै स्तर नै त्यस्तै छ। त्यसमाले त्यो टेक्नोक्राटहरूलाई चाहिँ विद्वान मान्दा, टेक्नोक्राटहरूलाई चाहिँ एकाडेमिसियन मान्दा हामीले चाहिँ धेरै दुःख पाइसकेका छौँ। त्यसमाले नेपालले बुझेको एउटा नीति तपाईँले बनाउनुहुन्छ भने त्यो नीतिसँग जोडिएका धेरै पाटा पक्षहरू हुन्छन्। तपाईँ बाटोको अवस्था, हाम्रो ट्राफिक पुलिस, हाम्रो चाहिँ वर्क पर्मिट, हाम्रा गाडीहरूको चाहिँ अवस्था, तपाईँ चाहिँ पुराना 30 वर्ष पुराना गाडीहरूलाई नबनाइकन नक्कली लाइसेन्स लिएको चाहिँ 18 वर्षको ड्राइभरले भर्खरै ट्र्याक खोलेको ठाउँमा चाहिँ हो तपाईँले चाहिँ रोड पर्मिट दिनुभएको छ, अनि त्यहाँ एक्सिडेन्ट नभएर के हुन्छ? यो त राज्यले मारेको हो। राज्यले यस्तो तरिकाले नागरिक मारिरहेछ। हिजो पनि जीप दुर्घटना भयो, अस्ति दुर्घटना भयो, दुर्घटना भएका भएछन्।
हो।
त्यसको कारणहरू चाहिँ तपाईँले चाहिँ केही पनि गर्नुहुन्न, अनि नियम लगाएर मात्रै हुन्छ। एउटा नियम बनाउनका लागि चाहिँ कतिवटा चाहिँ परामर्शहरू चाहिन्छ, कसरी चाहिँ ती नियमले काम गर्छन् भन्ने कुरा एउटा लामो र दिगो हो।
तब एउटा कुरा जस्तो
यही हो भागदौड भनेको, मैले यही हो, नियम बनाइदिएपछि भइहाल्यो।
अब सरकारको अब अहिलेको पछिल्लो अवस्थामा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सम्पन्न भइसके पछाडि चाहिँ रवि लामिछाने चाहिँ हरेक ढङ्गले चाहिँ अलिकति पावर सेन्टर वा पावर केन्द्रित भएर आएको हो। उहाँको चाहिँ चारवटा ठाउँको चाहिँ मुद्दा अर्थात् अभियोग चाहिँ फिर्ता भएको विषय छ, होइन? अब महाधिवेशनबाट उहाँलाई चाहिँ एउटा शक्तिशाली पात्रका रूपमा अगाडि उभ्याएको छ। भावी वेटिङ प्राइम मिनिस्टरका रूपमा चाहिँ रवि लामिछाने कता कता त्यो सक्रिय भएको हो त्यसो भए?
होइन, त्यो स्वाभाविक हो। हामीले अघि पनि छलफल गऱ्यौँ, नेपालमा चाहिँ पार्टी सभापति त्यो पनि बहुमतको चाहिँ झन्डै 2/3 बहुमतको चाहिँ सभापति पावरफुल नै हुन्छ। त्यो पावरफुल हुनु, त्यो महाधिवेशन गरे पनि नगरे पनि, नगर्दा अझ बढी पावरफुल हुन्छ। किन भन्नुहुन्छ भने एकपटक पनि महाधिवेशन नगरेको पार्टी करिब त्यसको केन्द्रीयता चाहिँ धेरै बलियो हुन्छ। बरु तपाईँले महाधिवेशन गरिसकेपछि त्यसका जुन सङ्गठनहरू हुन् ती सङ्गठनहरू यति धेरै चाहिँ अराजकतामा चाहिँ बनाउनु पर्ने हुन्छ, किनकि त्यो सङ्गठन चाहिँ उनीहरूको सङ्गठन चाहिँ कुनै विचारधारामा उनिएको हुँदैन, त्यो विचारविहीन महत्त्वकाङ्क्षीहरूको झुन्ड हुन्छ। त्यस्तो झुन्डलाई चाहिँ एउटा दलीय रूपमा चाहिँ तपाईँले अगाडि लाँदाखेरि त्यहाँ धेरै प्रकारका तपाईँ तराईतिर कुटाकुट भएको, पिटापिट भएको सुन्नुभयो, अझ व्यवस्थित उनीहरूको तलदेखि माथिसम्म एउटा पिरामिडीय शैलीमा चाहिँ त्यो निर्वाचनै भएको छैन। त्यो भयो भने उनीहरूलाई व्यवस्थापन गर्न धेरै नै कठिन हुने म देख्छु। र अर्को कुरा जो चाहिँ सङ्घीय तहमा तपाईँले हेर्नुभयो दलको भने त्यो दल जति बलियो छ त्यो बलियो चाहिँ बलियो केन्द्रीकृत ढाँचामा छ। त्यसले समावेशितालाई पनि छोएको छैन, त्यसले चाहिँ सहभागितामूलक चाहिँ लोकतन्त्रलाई पनि छोएको छैन, त्यसले चाहिँ अरू पावरलाई चाहिँ डिसेन्ट्रलाइज पनि गरेको छैन। त्यसमाले त्यो सेन्ट्रल पावर त रविसँगै छ। मात्रै के हो भने उनीहरूको चाहिँ यो एकता हुँदाखेरि त्यो एकता के का आधारमा थियो भन्दाखेरि एउटा पब्लिक पर्सेप्सन चाहिँ बालेनको पक्षमा थियो, एक प्रकारले भन्नुहुन्छ भने त्यो सेयर भ्यालु। अब यता बुक भ्यालु चाहिँ कसको थियो भन्दाखेरि त्यो मूल इक्विटी चाहिँ यता रासपा अथवा चाहिँ रवि लामिछानेको थियो।
त्यसैले कानुन त तपाईँ हेर्नुभयो भने कानुन त रवि लामिछानेको पक्षमा चाहिँ त्यो यो पार्टीको चाहिँ सम्पूर्ण शक्ति त त्यहाँ केन्द्रित भयो। त्यस कारणले चाहिँ हामीले सरकार र पार्टीलाई चाहिँ हेर्दाखेरि त्यो पार्टी धेरै बलियो भएर आयो। त्यस कारणले अब सरकार त जहिले पनि बलियो नै हुन्छ, किनकि बहुमत भएपछि मात्रै प्रधानमन्त्री हुन पाइने व्यवस्था हो हाम्रो, र प्रधानमन्त्रीको विशेष अधिकार हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
हो,
मात्रै के हो भने अब सभापति भइसकेपछि त्यो महत्त्वाकांक्षा हुन्न भन्ने होइन, फेरि दुवैजना त एकदमै महत्त्वाकांक्षी मान्छेहरू हुन्, उनीहरूले चाहिँ हो त्यो महत्त्वाकांक्षालाई चाहिँ उनीहरूले काहीँ न काहीँ त्यो टकराव हुने र काहीँ न काहीँ त्यसलाई चाहिँ आफ्नो पक्षमा लिएर जाने त त्यो राजनीतिमा स्वाभाविक कुरा हो, त्यसमा अन्यथा छैन।
बालेन र रवि भनेपछि यो 5 वर्षसम्म बालेन बालेन भनेर, 5 वर्ष बालेन बालेन भनेर जुन तरिकाले चाहिँ उहाँले अस्ति भन्नुभएको थियो नि त, मेरो झुकिएर चाहिँ मेरो कोर्टमा बल आए पनि म पास गर्छु भन्नुभएको थियो, त्यो पास हुन्छ कि बल त्यतैबाट आउट गरिन्छ?
होइन, त्यो त राजनीतिमा के हुन्छ भन्नुहुन्छ नि, त्यो त त्यो भन्नै पर्ने हुन्छ होइन। कतिपय कुराहरू त्यो चाहिँ पोलिटिकल स्टेटमेन्ट भनिन्छ कि त्यसलाई चाहिँ पोलिटिकल स्टेटमेन्टहरू कहिले पनि लागू गर्नका लागि बोलिँदैनन्। ती त तात्कालीन अवस्थामा जे जस्ता अन्तर्विरोधहरू पार्टीभित्र हुन्छ त्यसलाई एड्रेस गर्नका लागि, त्यसका कार्यकर्ता र त्यसका शुभेच्छुकहरूलाई एड्रेस गर्नका लागि यस्ता पोलिटिकल स्टेटमेन्टहरू चाहिँ गरिन्छन् र त्यो लागू हुन्छ भन्ने पनि होइन, राजनीतिमा त्यो हुँदा पनि हुँदैन।
अब जाँदा जाँदै भ्रष्टाचारीहरूलाई चाहिँ कुनै पनि हालतमा छोड्दैनौँ र भ्रष्टाचारको अन्त्य गरेरै छोड्छौँ, ग्रे लिस्टबाट देशलाई हटाउँछौँ भन्ने चाहिँ सङ्कल्प चाहिँ यहाँले अघि नै भनिसक्नुभयो। डेस्टिनेसन के हो थाहा छैन, तर उहाँहरूले चाहिँ सुशासनको मुद्दामा चाहिँ हामी केन्द्रित छौँ भनेर जनतालाई जुन किसिमको चाहिँ एउटा भरोसा आशा दिलाउन खोजिरहनु भएको छ, यसको गाम्भीर्यता र यसको वजन कति छ?
होइन, त्यो त उनीहरूलाई गर्न बाध्य छन् नि। तपाईँ त्यही कुरा गरेर चाहिँ तपाईँ सत्तामा पुग्ने अनि त्यही कुरा गर्न छोड्ने हो भने त त्यो त धेरै कन्ट्राडिक्टरी हुन्छ नि त। त्यसमाले उनीहरूलाई त्यो भन्नुपर्ने बाध्यता छ, तर त्यो भन्यो भन्दैमा फेरि सुशासन हुन्छ भन्ने पनि होइन। भन्नु र गर्नुमा धेरै फरक कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ भ्रष्टाचारी चाहिँ कुनै सरकारले तोकेर भ्रष्टाचारी हो भनेर हो होइन भन्ने कुरा त पहिला छानबिन हुनु पर्यो। त्यो छानबिनका लागि नेपालको चाहिँ पुलिस प्रशासन कस्तो छ भने पहिला थुन्ने अनि बल्ल सुन्ने छ, पहिला सुन्नु पर्यो अनि थुन्नु पर्यो, त्यसका प्रमाणका आधारमा उसलाई सजाय पनि गर्नु पर्यो। त्यो सजाय गर्नका लागि फेरि सरकार मात्रै त निकाय होइन नि त, सरकार बाहेक अदालत छ, फेरि मुद्दा मामिला गर्नु पर्यो, त्यसका लागि चाहिँ एभिडेन्सहरू चाहियो, उनीहरूका चाहिँ वकिलहरूले चाहिँ गर्लान्। तर सरकारले मात्रै के हो भने एउटा चाहिँ हिजो एउटा चाहिँ फलानु बिचौलिया थियो भनेर त्यसैलाई समातेर वाहवाही लुट्ने भन्दा पनि बिचौलिया कसरी पैदा हुन्छन् त? अहिले पनि प्रधानमन्त्रीका वरिपरि बिचौलियाहरू छैनन् र? छन् नि त, होइन?
हो,
तमाम नामहरू आइरहेको छ। त्यसैले उनीहरू बिचौलिया चाहिँ एकैचोटि बिचौलिया बन्या होइन नि त। त्यो बिचौलिया बन्नका लागि त सरकारले त पहिला त साना हुन्छ नि बिचौलिया त, अनि त्यो बिचौलिया चाहिन्छन् पनि फेरि होइन, बिचौलिया नचाहिने भन्ने होइन। हेर्नु, सरकारलाई पनि बिचौलिया चाहिन्छ,
अहिले पनि छन् बिचौलिया होइन? बिचौलिया अहिले पनि घुमिरहेछन् होइन वरिपरि,
छन् नि, छन्, किन नहुनु होइन, त्यो हुनु हुन्छन् नै, के हुन्छन् नै।
नयाँ बिचौलिया नयाँ अनुहार।
एउटा मान्छेले मात्रै कहाँ काम गर्छ त? बिचमा काम गर्नका लागि तमाम मान्छेहरू त्यो उनले किन राखेका छन् त? तिनैबाट बिचौलिया आउने त हुन् नि होइन।
तर यो नियुक्तिको प्रक्रिया यहाँले हेर्नुभयो नि त होइन सर?
तपाईँले
नियुक्तिको प्रक्रिया पनि हेर्नुभयो। आज सेवा आयोगमा चाहिँ चुनाव हारेका व्यक्तिहरूदेखि लिएर चाहिँ आफ्ना परिवारकै सदस्यहरू, प्रधानमन्त्रीका सचिवालयकै व्यक्तिका नातेदारहरू चाहिँ नियुक्तिमा आए भन्ने कुरा आयो। कविन्द्र बुर्लाकोटले भनेको कुरा मलाई याद छ होइन, 5।
हो होइन, आफ्ना नातेदार आयो, त्यो पहिला त्यही भन्थे, हाम्रो मेरो साला एकदमै चाहिँ क्यापेबल छ, मेरो मामा क्यापेबल छ, मेरो भान्जा क्यापेबल छ भन्ने, मेरो श्रीमती क्यापेबल छ भन्थे।
तर हिजो चाहिँ तिमीहरूले पनि त्यस्तै गर्यो भनेर खबरदारी गरिएको थियो नि त होइन?
अब अहिले पनि के भनिरहेछन् भने नियुक्ति भएका आफ्ना आफन्त पऱ्यो भने होइन उहाँ त एकदम क्यापेबल हुनुहुन्छ, उहाँको भाइ मात्रै कहाँबाट उहाँ विज्ञ हुनुहुन्छ। त्यसका लागि त हेर्नुहोस्, सबै सेक्सन अफिसर हुनको लागि त बिए पास गर्नुपर्छ होइन, तर आफ्नै भाइ छानिन्छ किन होइन? त्यो हुनाले यो कुनै विज्ञता भनेको यो भनेको र उनीहरूले जसरी चाहिँ त्यो एउटा दरखास्तको आह्वान गरे, पहिला त दरखास्त जाने व्यक्ति, दरखास्त दिन जाने व्यक्ति एकदमै क्यापेबल हुने व्यक्ति चाहिँ र एउटा डिग्निटी भएको मान्छे होइन, त्यो दरखास्त हालेर जाँदै जाँदैन कि। तपाईँ राजदूत हुन, तपाईँ चाहिँ क्याम्पसको चाहिँ कलेजहरूको चाहिँ डिन हुन, कलेजको चाहिँ भिसी हुन कहाँ जान्छ त? जाँदै जाँदैन। उसको चाहिँ स्वाभिमानले दिँदैन। मात्रै कस्तो जान्छन् भने तपाईँ देखिरहनु भएको हुन्छ, त्यो प्रत्येक सरकार आउँदाखेरि त्यो सरकारको प्रशंसा गर्ने केही मान्छेहरू जो मैले भन्न बित्तिकै धेरैले त्यो नामै सम्झिन्छन् होइन, त्यस्ता मान्छेहरू जान्छन्। अनि त्यो मान्छे चाहिँ औसत मान्छे हुन्छ, मिडियोकर हुन्छ। त्यसमाले चाहिँ तपाईँले दक्ष जनशक्ति त हन्ट नै गर्ने हो होइन, त्यो हन्ट गर्ने खोज्ने हो, त्यसलाई आग्रह गर्ने हो, घर जाने हो, ल तपाईँले चाहिँ यो लिइदिनु पर्यो, देशको लागि तपाईँको क्षमताको आवश्यकता छ भनेर अनि चाहिँ त्यसरी गरेर ल्याउने हो। खास मान्छे को हो भन्ने कुरा सबैलाई थाहा छ। यहाँ विवाद रहित मान्छेहरू छन्, त्यो राजदूतमा पनि विवाद रहित मान्छेहरू छन्, भिसी बनाउनका लागि विवाद रहित मान्छे र शिक्षालाई साँच्चै नै प्रेम गर्ने मान्छेहरू छन्। शिक्षालाई बेच्ने मान्छे होइन, शिक्षाका व्यापारीहरूलाई चाहिँ तपाईँले व्यापारीहरू सबभन्दा पहिले प्रधानमन्त्री कहाँ पुगिसक्छ, तर शिक्षा प्रेमी पुग्दैन होइन। शिक्षालाई आफ्नो चाहिँ अब डिप्लोमेटहरू पनि त्यही हो, खास डिप्लोमेटहरू जो चाहिँ नेपाललाई चाहिन्छ र यस्तो अवस्थामा जति बेला हाम्रो चाहिँ परराष्ट्र नीति नै यति विवादास्पद र यति फितलो छ, यस्तो बेलामा चाहिँ परराष्ट्रलाई चाहिँ कसले सुधार्न सक्ला त? एउटा दुईटा तिनवटा मान्छेको नाम भन्नुभयो भने सायद मलाई लाग्छ त्यो सबैको कमन नाम हुन्छ, अनि त्यो नभएका होइनन् नि। अनि यस्तो सरकारको, यो सरकारको यस्तो उडनठेउलो चाहिँ नीति र चाहिँ पोलिसीभित्र जुन मान्छे जान्छ त्यसले के काम गर्न सक्छ? त्यो काम पनि गर्दैन, त्यसको डिग्निटी पनि हुँदैन नि, त्यसमा त्यो जाँदैन।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हेर्नुहोस्।
नमस्कार।